हेलो गाइस, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। आज चाहिँ ढिलो भइसकेको छ भ्लग सुरु गर्नको लागि। अनि यतिखेर कति बज्यो भन्दा घडी हेर्छु सुरुमा तपाईँ 3 बजिसकेको छ। अनि 3 बजे भए पनि अब हामी यो कोठाबाट निस्किन लागेको छौँ। हजुरहरूलाई थाहा छ नि होइन, हामी हिजो पाहुना भएर यहाँ आएको छौँ भनेर। त्यही भएर अब फेरि हामी जाँदैछौँ आफ्नै घरमा। अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ, त्यसैले अनि फेरि हामी भ्लग स्टार्ट गर्दैछौँ। यहाँ हुनुहुन्छ भ्लगर दाजु, म चाहिँ बहिनी हो उहाँ। हेलो दादा, welcome छ हजुरलाई भ्लगमा।
हेलो, कहाँको चाउचाउ खाने हो?
केही बोल्नु न हौ।
के भन्नु, यो खाएको बेला त नबोल्नु होला।
बोल्दैनन्, खन्छ अरे, धेर बोल्नु पनि हुँदैन। अनि त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो मेन मान्छे चाहिँ, मेरो टिकटक बनाउने मान्छे यहाँ हुनुहुन्छ। Welcome छ हजुरलाई पनि।
टिकटक बनाउनु चाहिँ धन्यवाद।
अनि टिकटक
नखाने सबै खाने।
छ
कस्तो भयो भने जस्तो भएको छ कि छैन?
एकदम बब्बाल।
यस, हामीले खतरा खतरा टिकटक बनाइसकेका छौँ। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। के कस्तो हुन्छ हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। हामी चाहिँ निस्किने भनिसकेको थियौँ, तर पनि यहाँ खन्छ खन्छ अघिदेखि चाहिँ गेम खेलिबस्ने। अनि अहिले हिँडौँ लु भन्दाखेरि चाहिँ नुडल्स खाएको अरे। नुडल्स कस्तो छ?
ए लैलाई
एकदम राम्रो छ, मिठो छ।
कसले बनाएको?
त्यहाँ मेरो प्यारी मुना बहिनीले बनाएको।
नाटकी।
हेलो दिदी, मिठो छ?
भ्लगमा जाने भयो दिदी।
यस। अब अनि दुईजना चाहिँ खाने अनि हामी चाहिँ हेर्ने। हामीले अघि नै खाइसकेको छौँ अर्ग्यानिक आलु। आलु चाउचाउ भन्दा आलु नै ठिक हुन्छ होइन, त्यसैले अब चाहिँ दादाहरूले हामी खाइसक्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो भइसकेको छ।
अब हिँड्न आँट्यो बहिनी। लिलामको अगाडि कि उमाको अगाडि हो?
हेलो,
हेलो, के छ किरु?
को हो बोल्ने? ए खै
के भलकमा आउँछ कि हाम्रो?
हाम्रो कृष्णजीलाई पनि भ्लगमा welcome छ।
अब नेटै चल्दैन त्यहाँ लगेपछि अनि तेरो बाजेको welcome छ।
ए ल सुगर धन्यवाद भनिसक्नु भएको छ। उहाँको चाहिँ अलिकति नेट स्लो छ, सो अनि आउन नसकेकोले अब उहाँसँग थोरै गफ भयो, ठिकै छ। त्यही पनि अहिले म घर मेरो आफ्नै फोनमा बोल्ने छु उहाँसँग। अहिलेलाई चाहिँ अब राख्नु पर्ला है। फाइनली हामी यहाँबाट निस्किन लागिसकेका छौँ। बाई दिदी,
बाई बाई।
अब हामी कहिले आउनु?
तिजमा।
ओके,
तिजमा। हामीलाई चाहिँ तिजमा बोलाइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागिसकेका छौँ। मान्छे दिदी बाई।
Bye bye.
हामी निस्केको। दादा यहाँ बोक्नु न, म भ्लग बनाउँछु एकछिन। कहाँ गयो दादा?
म झोला भन्दा बोक्दिनँ है।
बोक्नु न प्लिज। मुना दिदी बाई।
बाई।
हामी गएको अब।
ओके।
अब चाहिँ हामी निस्क्यौँ यहाँबाट।
झोला बोक्नु न एउटा, भित्र झोला छ एउटा।
हजुर दादा ल्याउनुहुन्छ।
नामाले जुत्ता लगाइसक्नु।
जुत्ता लगाइसक्नु भयो।
हेत्तेरिका दादाले पनि दिमाग खराब गरिदिनुहुन्छ मेरो। ए दुइटा बोक्छन् दादाले, हिजो दुइटा बोकेर आयो।
मेरो छिमेकी है एकदम खुस भयो।
आउनु दादा छिटो, कमन।
ब्रह्मचारी
यहाँ ब्रह्मचारी अब बाबाजी भन्छु म।
बाबा।
अब दुनियाँसँग ल पर पर अनि लास्टमा चाहिँ बाबाजी बन्ने अरे उहाँ। यतिखेरसम्म चाहिँ हामी अघि निस्किने भनिसकेका थियौँ। किन लेट भयो भन्दाखेरि उहाँको हाम्रो दादाश्रीको लभ स्टोरी सुनाउनु भयो यहाँ दिदीहरूलाई। त्यहाँ हुनुहुन्छ एउटा दिदी। अनि
कोही लभ गर्ने छ भने भनिहाल है, I'm single.
what is this, के बोले? अलरेडी दुई चारजना गर्लफ्रेन्ड छ, त्यस्तो नभनिन ल उहाँको लागि।
ल लाग्यो है मुना बहिनी, लुना काबु सबैजना।
Bye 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 bye, ओ bye.
ए मनिषा बहिनी, लु है, ल
हात हलाउनु न, हात हलाउनु न।
ल लाग्यो है।
ल हामी हिँडेको अब। गाइस हाम्रो त के भन्नु, हाम्रो दादाले चाहिँ बाटो भुलेर कता र कता लाँदै हुनुहुन्छ, त्यो पनि लोकेसन चेक गर्दै। दादा त यस्तो हालत गरिदिन्छु नि।
सो गाइस, धेरै धेरै आज यति हैरान भयो कि है, लाइफमा कहिल्यै नहिँडेको बाटो हिँड्नु परेर आज भुलेर लोकेसन हेर्दा पनि थाहा नपाइरहेँ। त्यो हाम्रो चाहिँ अलिकति काम पनि थियो, र हामी चाहिँ चक्रपथमा ओर्ल्यौँ। चक्रपथमा ओर्लेर सो हाम्रो बुनुको चाहिँ एडमिसन पनि गरियो। सो बुनु चाहिँ भोलिदेखि क्लास जोइन छ।
Yes, I am happy happy happy, किनकि भोलिदेखि म बिहानै उठेर क्लास जाँदैछु अनि त्यसैले म खुसी पनि छु।
Korea.
यस, हामी बाटो पत्ता लगाइसकेका हो। यस्तो रिस उठ्ने।
फाइनली सो हामीले चाहिँ बाटो हल्का पत्ता लगाइसक्यौँ र लाइफमा नहिँडेकै भन्नुपर्छ, म यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको। सो हामीले लोकेसन हेर्दै भयो भने बाटो पत्ता लगायौँ गाइस।
इन्टरनेटको जमाना भएपछि हामी हराउन सक्दैनौँ कहिले पनि। त्यसैले अब हामी चाहिँ हाम्रो रुम जाँदैछौँ। Let's see guys, अब के हुन्छ कसो हुन्छ।
सो फाइनली गाइस हामी चाहिँ रुम आइपुग्यौँ। रुम भर्खरै मात्र आइपुग्यौँ। र रुम आएर हेर्दा चाहिँ पुरा गाइस यस्तो छ है। पुरा अब यो चाहिँ कपडा मिलाउनु पर्ने स्थिति देखिएको छ। पुरा अब यस्तै रङ्गभङ्ग के जाति अब पुरा दोकान थापे जस्तो यस्तो भइरहेछ है। अब हामी चाहिँ यसो अब चाहिँ कपडा मिलाउँछौँ र त्यसपछि अब के हुन्छ त्यसमा भर हामी चाहिँ अब कपडा मिलाउने एस्टिमेटमा लाग्यौँ। So thank you guys watching my video and thank you subscriber and धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। Thank you so much.